हामी पृथ्वीको एक ठाउँमा बसेका छौँ। हाम्रो वरिपरि कहिलेकाहीँ केही अनौठा घटनाहरू घट्ने गर्छन्, जसलाई हामीले धेरै आश्चर्य मानेर हेरिरहेका हुन्छौँ, त्यसको बारेमा खोजी गरिरहेका हुन्छौँ। तर दुनियाँका कुनै ठाउँहरूमा अहिले पनि यस्ता रहस्यमय, अकल्पनीय, अविश्वसनीय, डरलाग्दा र आश्चर्य लाग्दा घटनाहरू घटिरहेका छन्, जुन रहस्य र घटनाहरूको बारेमा दुनियाँका कैयौँ वैज्ञानिकहरूले अहिलेसम्म पनि ठोस प्रमाणका साथ यस रहस्यको पर्दा उठाउन सकिरहेका छैनन्। साथीहरू, आज हामी त्यस्तै दुनियाँका केही रहस्यमय ठाउँहरूको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। Number 1, Bermuda Triangle. Bermuda Triangle North Atlantic ओसनमा पर्दछ। यो दुनियाँको सबैभन्दा रहस्यमय ठाउँ भनेर चिनिन्छ। बर्मुडा ट्रायङ्गलको वरिपरि कुनै वस्तुहरू पानीमा, आकाशमा जहाँ कहीँ पनि देखियो भने बर्मुडा ट्रायङ्गलले आफ्नो तर्फ खिचेर यसलाई गायब बनाउँदछ। यसको ग्राभिटेसनल फिल्ड अर्थात् गुरुत्वाकर्षणको शक्ति यति तीव्र छ कि यसले कुनै पनि वस्तुलाई आफूतिर सजिलै आकर्षित गराउन सक्दछ। बर्मुडा ट्रायङ्गलमा धेरै हवाई जहाज तथा पानी जहाजहरू गायब भएका छन्, तर ती सबै वस्तुहरू कुन अवस्थामा र कहाँ छन् भन्ने कुरा अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। यसलाई डेभिल्स ट्रायङ्गल अर्थात् भूतको घर भनेर पनि चिनिन्छ। तर बर्मुडा ट्रायङ्गलमा पहिलेको तुलनामा आजभोलि त्यहाँ घटनाहरू कम भएको मान्न सकिन्छ। केही हदसम्म वैज्ञानिकले त्यहाँको समस्या समाधान गर्ने प्रयास गरिरहेका छन्। कोलोराडोका वैज्ञानिकको भनाइअनुसार बर्मुडा ट्रायङ्गलमा एयर बम जस्तो केही चिज विस्फोट हुन्छ, त्यसको कारणले त्यहाँ ठुलो तुफान आँधीबेरी सुनामी जस्तो छाल पैदा हुन्छ। यसले जुनसुकै वस्तुहरूलाई पनि आफूतिर खिच्न सक्छ र ठुलो नोक्सान पुर्याउन सक्दछ। Number 2, Dragon Sea, Japan. Dragon सीको घटना पनि धेरै नै पुरानो हो। यसलाई डेभिल सी भनेर पनि चिन्ने गरिन्छ र ड्र्यागन ट्रायङ्गल अर्थात् प्यासिफिक बर्मुडा त्रिभुजको रूपमा पनि चिनिन्छ। यो टोकियो जापानको दक्षिण प्यासिफिक क्षेत्रमा पर्दछ। टोकियो सहरबाट यसको दूरी 200 किलोमिटर पर्दछ। यसमा पनि बर्मुडा ट्रायङ्गलमा जस्तै धेरै हवाईजहाज लगायत धेरै सबमरिन पानी जहाजहरू गायब भएको कुरा सुन्न सकिन्छ। भन्ने गरिन्छ, जब ड्र्यागन ट्रायङ्गलमा पुगिन्छ त्यहाँ पुग्न साथ कम्पासको डाइरेक्सन अटोमेटिकली बदलिन्छ। जापानिजहरूको विचारमा त्यो क्षेत्रमा ड्र्यागनहरू बस्ने गर्दछन्। त्यो कारणले गर्दा यहाँ विचित्र किसिमका घटनाहरू घट्ने गर्दछन्। सन् 1952मा त्यहाँको गभर्मेन्टले ड्र्यागन सीमा सर्वे टिमलाई पठाएको थियो, जसमा 31 जना सामेल थिए, तर तिनीहरू फर्केर आएनन्। यो ड्र्यागन सी बर्मुडाको एकदमै विपरीत स्थानमा पर्दछ। यसमा बर्मुडा ट्रायङ्गलको भन्दा धेरै घटनाहरू घटेको सुन्न सकिन्छ। यसको बारेमा त्यहाँका व्यक्तिहरूले विभिन्न तर्कहरू गर्ने गर्दछन्। कसैले त्यहाँ ड्र्यागन रहेको कुरा गर्दछन् भने कतिले त्यहाँ एलियन रहेको कुरा गर्दछन्। Number 3, Blood Falls, Antarctica. Antarctica एउटा यस्तो ठाउँ हो जुन सधैँभरि हामीलाई यो याद दिलाउँछ कि दुनियाँमा यस्ता धेरै ठाउँहरू छन् जहाँ मानव जातिहरूको पहुँचबाट टाढै छन्। ब्लड फल्स संसारको सबैभन्दा कठिन फल्समध्ये एक फल्स अथवा झरना भनेर चिनिन्छ। यो झरनामा व्यापक मात्रामा आइरन पाइन्छ र यसलाई आँखाले हेर्दा पूर्ण रूपमा रगतको झरना जस्तो देखिन्छ। पहिलेका वैज्ञानिक अनुसार यसको कारण त्यहाँ रहेको रेड एल्गाई अर्थात् रातो कलरको लेउले गर्दा त्यहाँको कलर पुरै रातो रगतको जस्तो हुन गएको हो। तर यो कुरा पछिल्ला वैज्ञानिकहरूले खण्डन गरेर यहाँको पानीमा व्यापक मात्रामा आइरन भएकाले यसको पानीको रङ रातो हुन गएको कुरा उल्लेख गरेका छन्। यो तथ्य टेलर नामक वैज्ञानिकले सन् 1911मा खोज निकालेका थिए। नम्बर 4, डेड सी, जोर्डन अर्थात् मृत सागर। यो जोर्डनमा अवस्थित छ। डेड सीमा कुनै पनि व्यक्तिहरू पौडी खेल्दैनन्, फ्लट गर्दछन्। कारण त्यहाँ कोही व्यक्तिहरू डुब्दैनन्, किनकि यहाँ नुनको मात्रा एकदमै धेरै छ। यहाँको पानी कसैले पिउन पनि सक्दैन। नुन र तेलको कारणले यहाँ पानीमा रहने अन्य कुनै पनि जीवहरू हुँदैनन्। यहाँ केवल लेउ एल्गाई ब्याक्टेरिया जस्ता चिजहरू मात्र पाइन्छ। यहाँ मान्छेहरू पानीमा तैरिएर मजा लिने गर्दछन्। यहाँको पानीमा नुन र तेलको मात्रा एकदमै धेरै भएकाले कुनै पनि चिज यस पानीमा डुब्दैन। Number 5, the Nazca line, Peru. मान्ने गरिन्छ कि the Nazca line सन् 400 देखि 650 को बीचमा बनाइएको थियो। यी लाइनहरू हेर्दा अलग अलग किसिमको मानिस, पशुपन्छी, माछाहरूको चित्र देख्न सकिन्छ। साथीहरू, अब तपाईँहरू सोचिरहनु भएको होला कि यो चित्र देखिनुमा त्यस्तो के मिस्ट्रिज छ भनेर। अब सुन्नुहोस् यो रहस्यमय हुनुको कारण। यो लाइन केवल माथिबाट अर्थात् आकाशबाट कुनै हेलिकप्टर अथवा एयरक्राफ्ट हवाईजहाजबाट मात्र देख्न सकिन्छ। यो जमिनबाट देख्न सकिँदैन। आर्कियोलोजिस्ट पुरातत्वविदले नज्का सिभिलाइजेसन अर्थात् नज्का सभ्यताको बारेमा निकै खोजी गरे, तर आजसम्म यो रहस्यको बारेमा पत्ता लगाउन सकेका छैनन्। पेरुका केही वैज्ञानिकहरूका अनुसार नज्काका मानिसहरूले यी लाइनहरू यसकारण बनाएका थिए कि भगवानले उनीहरूलाई आकाशबाट देख्न सकुन्। नम्बर 6, पोभिगलिया आइल्यान्ड, इटली। जहाँ मानिसहरू बस्ने गर्दैनन्, आत्माहरू बस्ने गर्छन्। यो आइल्यान्डले आजसम्म 1,60,000 मान्छेहरूको ज्यान लिएको बताइने गर्दछ। यो आइल्यान्डमा जाने प्राय मान्छेहरू जिउँदो फर्किँदैनन् र जो व्यक्ति जिउँदै वापस फर्कियो उसले त्यहाँको धेरै रहस्यहरू लिएर आएको छ। भन्ने गरिन्छ यस आइल्यान्डमा धेरै वर्ष पहिले एक प्रकारको महामारीबाट ग्रसित, जसको इलाज असम्भव थियो, त्यस्ता मान्छेहरूलाई त्यस आइल्यान्डमा लगेर छोडिन्थ्यो, उनीहरूको रोग अरूलाई नसरोस् भनेर। तर जब यो महामारी अत्यन्तै धेरै व्यक्तिहरूमाझ फैलियो, त्यसपछि ती सबै मानिसहरूलाई त्यस आइल्यान्डमा लगेर जिउँदै जलाइयो। त्यसपछि त्यो आइल्यान्डमा अजीब किसिमका घटनाहरू घट्न थाले। सन् 1922मा त्यहाँ एउटा मेन्टल हस्पिटल बनाइएको थियो, तर त्यसको केही समयपछि नै उक्त हस्पिटललाई बन्द गराइयो, किनकि जब त्यस हस्पिटलमा डाक्टर नर्सहरू जाने गर्थे उनीहरूले पनि निकै अजीब घटनाहरूको सामना गर्नु पर्यो। धेरैले यसको बारेमा खोज्ने प्रयास गरे, ती सबै मान्छेहरू जीवित रहेनन्। अहिले इटली सरकारले त्यहाँ जानको लागि पाबन्दी लगाएको छ। नम्बर 7, ओभरटाउन ब्रिज, स्कटल्यान्ड। यो ब्रिज स्कटल्यान्डमा पर्दछ। यो एउटा यस्तो रहस्यमय ब्रिज हो जुन ब्रिजको रहस्यको बारेमा अहिलेसम्म कुनै ठोस प्रमाण पत्ता लगाउन सकिएको छैन। यो ब्रिजलाई डग सुसाइड ब्रिज पनि भनेर चिनिन्छ, किनकि यो ब्रिज हुँदै जाने म्याक्सिमम कुकुरहरूले ब्रिजबाट हाम फालेर सुसाइड गरेका छन्। अहिलेसम्मको रेकर्ड अनुसार यस ब्रिजबाट हाम फाल्ने कुकुरहरूको सङ्ख्या 600 भन्दा बढी रहेको छ। यस्तो रहस्यमय घटनालाई देखेर त्यहाँको सरकारले उक्त ब्रिजमा एक बोर्ड लगाएको छ, जहाँ लेखिएको छ कि यो ब्रिजबाट जाने क्रममा आफ्नो कुकुरलाई सुरक्षित लैजानुहोस्। यस्तो किसिमको घटनाको पछाडि कस्तो शैतानी ताकत अथवा राज लुकेको छ भन्ने कुरा अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। Number 8, Area 51, USA, America. यो अमेरिकाको नेभाडा भन्ने ठाउँमा अवस्थित छ। यहाँ यति ठुलो मैदान र हाइवे छ जहाँ सामान्य मानिसहरूलाई जान प्रतिबन्ध लगाइएको छ। यदि त्यहाँ कोही व्यक्तिहरूलाई देखियो भने उसलाई तुरन्त गोली मार्ने आदेश दिएको छ। यसलाई अमेरिकन एलियन हाइवे नामले पनि चिनिन्छ। यसलाई चारैतिरबाट सुरक्षित तरिकाले घेरिएको छ। अमेरिकाले यसलाई किन यति धेरै खतरनाक मानेको छ, यो कुरामा रिसर्चहरू जारी रहेको बुझ्न सकिन्छ। खुद अमेरिकी सरकारले यसलाई एलियनको इलाका भनेर किन भनेको भन्ने कुराको जवाफ कसैसँग पनि छैन। भन्ने गरिन्छ अमेरिकाले एरिया 51लाई युएफओको लागि सर्च बेस बनाएको हो, युएफओ अथवा एलियनहरूको तकनिकीको रिसर्च। यदि यो कुरा सत्य हो भने के साँच्चीकै एलियनहरू हुने गर्दछन् त, अथवा यो कुनै एउटा भ्रम हो? अमेरिकाकी एक प्रतिनिधि महिला हिलेरी क्लिन्टनले त्यहाँका जनताहरूमाझ यो प्रतिबद्धता जाहेर गरेकी थिइन्, यदि उनी अमेरिकी राष्ट्रपति भएमा यो राजको बारेमा जनताहरूका अगाडि प्रष्ट रूपमा अवगत गराउनेछिन्। तर जब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प बने तब यो राज राज नै रह्यो। Number 9, pyramids of Egypt. यो इजिप्ट भन्ने देशमा 4000 वर्ष पहिला बनाइएको थियो। यसलाई प्राचीन मिश्र भनेर पनि चिन्ने गरिन्छ। यसले मिश्र देशको प्राचीन सभ्यतालाई झल्काउने गर्दछ। अब हामी पिरामिड के हो त भनेर जान्ने कोसिस गरौँ। प्राचीन मिश्रका मानिसहरू जीवन र मृत्युको बारेमा धेरै चिन्तन गर्दथे। उनीहरूले मान्ने गर्दथे मानिसको मृत्यु अन्त्य होइन। उनीहरू मान्दथे मृत्यु मानिसको अर्को खुड्किलो हो। त्यसैले जब त्यहाँका मानिसहरूको मृत्यु हुन्थ्यो तब मृत शरीरको साथमा दैनिकी जीवनमा आवश्यक पर्ने सम्पूर्ण सामानहरू राख्नको लागि एउटा त्रिकोण आकारको वस्तु निर्माण गरे, जसलाई पिरामिड अथवा मिश्र देशको प्राचीन समाधि स्थल, हाम्रो भाषामा भन्नुपर्दा चिहानघर भनेर बुझ्न सकिन्छ। त्यहाँका कारिगरहरूले पिरामिडलाई यस्तो अनौठो तरिकाले निर्माण गरेका छन्, पिरामिडभित्र राखेको कुनै खाद्य पदार्थ कहिले पनि विकृत हुँदैन। यस पिरामिडको उचाइमा राखेको शवहरू अहिले पनि अविकृत नै छन्। भन्ने गरिन्छ पिरामिडमा प्रकाश, जलवायु तथा ऊर्जाको प्रवाह सन्तुलित रूपमा रहने गर्दछ। मिश्र देशका मानिसहरू पुनर्जन्ममा विश्वास गर्दथे, तर त्यसको लागि आफ्नो मृत शरीर सही स्थानमा हुनुपर्छ भन्ने उनीहरूको मान्यता थियो। जब मानिसहरूको मृत्यु हुन्थ्यो तब उक्त व्यक्तिको मृत शरीरबाट केही महत्त्वपूर्ण अङ्गहरू निकालेर अलग अलग उपकरणमा राखी त्यसलाई मृत शरीरसँगै राख्ने गर्दथे। विश्वको सबैभन्दा रहस्यमय पिरामिड भनेर मिश्र देशको पिरामिडलाई चिन्ने गरिन्छ। यहाँको प्राचीन सभ्यतामा हिन्दू धर्म मान्ने गर्दथे। प्राचीन मिश्रीहरूले 2000 भन्दा बढी देवी देवताहरूको पूजा गर्ने गर्दथे। यो पिरामिडको अचम्मको कुरा के छ भन्दा यसको निर्माण करिब 20 लाख स्टोनहरूले बनाइएको छ, जबकि एउटा स्टोनको वजन एउटा हात्तीको भन्दा बढी छ। यहाँ रहेका स्टोनको वजन 2 टनदेखि 30 टनसम्मको रहेको छ। यसको क्षेत्रफल 5,92,000 स्क्वायर फिटमा बनेको छ र यसको उचाइ 480 फिट छ। अचम्मको कुरा के छ भन्दा आजभन्दा 400 वर्ष अगाडि 30-40 टन वजन भएको पत्थरलाई 480 फिट माथिसम्म कसरी लगियो, यो एकदमै रहस्य र एकदमै अचम्मको कुरा हो।